मैले रेकर्ड गर्दै हाम्रो रेकर्ड गरेको।
त्यो बेलामा हामीले यहाँ आएर जे कुरा भनिराख्थ्यौँ, आज गणतन्त्र आउँदाखेरि पनि त्यही भनिराखेका छौँ। बहुदलीय व्यवस्था हुँदाखेरि हामी जे भन्थ्यौँ आज पनि त्यही भन्दैछौँ। आज पनि हिंसा छ, आज पनि बलात्कार छ, आज पनि महँगी छ, आज पनि कालाबजारी छ, आज पनि युवाहरू विदेशमा छन्, आज पनि देशमा कानुनी शासन छैन, जनताको शासन छैन। हामीले आज पनि त्यही भनिराख्दाखेरि दुःख लागिराखेको छ। हामीले नेपाली जनताहरूले समाज परिवर्तनको लागि, जनतालाई समृद्धि बनाउनको लागि दशकौंदेखि लडिराखेका छौँ। पटक पटक हामीले त्याग गरेका छौँ, समर्पण गरेका छौँ, बलिदान गरेका छौँ र गणतन्त्र आएको छ। राजा महाराजाहरू ढलेका छन्, जनताको छोरो राष्ट्रपति, जनताको छोरी राष्ट्रपति भएका छन्, तर फेरि जनताका आधारभूत आवश्यकताहरू आज जहाँका तै छन्, जस्ताको तस्तै छन्। हामीलाई थाहा छ, हिजो मात्र छिमेकी राष्ट्र चाइनाका राष्ट्रपति नेपालमा आएका छन्। नेपालीहरूले सरकारले भव्य स्वागत गरेको छ। छिमेकीहरूलाई सम्मान गर्नुपर्छ, स्वागत गर्नुपर्छ। तर हामीलाई थाहा छ, यही राज्य हो जति बेला चाइनाले बुटोलको धागो कारखानाको लागि सहयोग गरेको थियो, जति बेला चाइनाले गोरखाली टायर उद्योगमा लगानी गरेको थियो, जति बेला चाइनाले भ्रिकुटी कागज कारखानाको लागि सहयोग गरेको थियो, तर आज ती कुनै पनि उद्योग धन्दाहरू नेपालमा छैनन्। सब यहाँका शासकहरूले बेचेर खाएका छन्। चुनावको लागि पैसा जम्मा गर्ने र जनतामा भरम सिर्जना गर्ने र चुनाव कब्जा गर्ने त्यो अभियानमा ती उद्योग धन्दाहरूलाई बेचेर खाएका छन्। आज पनि लाजहीन ढङ्गबाट आज विदेशीहरू छिमेकी राष्ट्रका प्रमुखहरूलाई आज स्वागत गरिरहेको हामी नाटक देखिरहेका छौँ। आज पनि उनीहरू मागिराखेका छन्। यत्रो पचासौँ वर्षदेखि सत्तामा पुगेका राजनीतिक पार्टीहरूले आफूले केही गर्न नपर्ने, आफूले यहाँ विकास गर्न नपर्ने, यहाँका युवाहरूलाई देशभित्र रोजगारी दिनु नपर्ने, पचासौँ लाख युवाहरूलाई विदेशमा बेच्नुपर्ने, विदेशमा पलायन गर्नुपर्ने र आज फेरि भिख मङ्गा ढङ्गबाट विदेशीहरू आउँदाखेरि हात थाप्नुपर्ने यस्तो प्रकारको विडम्बना हाम्रो देशमा छ। एकातिर हामी स्वतन्त्र देश भनेका छौँ, एकातिर हामी स्वाभिमानी देश भनेका छौँ, स्वतन्त्र देशका नागरिक भनिराखेका छौँ भने आज फेरि विदेशी दलाल पुँजीपतिहरूको दलाली गर्ने, चाकरी गर्ने त्यो प्रकारको शासन सत्ता आज हाम्रो अगाडि कायम भइराखेको छ। आज पनि चिनिया साम्राज्यवादका एजेन्टहरू, अझ त्यसका नेतृत्व गर्ने मान्छेहरूलाई आज धमाधम यहाँ ठुला ठुला सपनाहरू, ठुला ठुला योजनाहरू माग्दैछौँ भने अब हामीले कहाँ छौँ? हामी स्वाभिमानी छौँ, हामी सार्वभौम सत्ता सम्पन्न छौँ, हामी छैनौँ। त्यसले गर्दाखेरि आज हामी हाम्रो स्वतन्त्रताको लागि, हाम्रो स्वाभिमानको लागि देशभित्र उद्योग धन्दा निर्माण गर्नुपर्छ, देशको पुँजी देशमा लगानी गर्नुपर्छ, राष्ट्रिय पुँजीको विकास गर्नुपर्छ, दलाल पुँजीवादीहरूलाई यहाँबाट लखेट्नुपर्छ। त्यति बेला मात्र देश समृद्ध हुन सक्छ, देशले गाँचुले फेर्न सक्छ, देशका युवाहरूले यहाँ रोजगारी प्राप्त गर्न सक्छन्। त्यो अभियानमा हामीले दबाब सिर्जना गर्नु आवश्यक छ। त्यसको विरुद्धमा देशमा त्यो प्रकारको शासन व्यवस्था ल्याउनको लागि जनताहरूलाई सचेतता अपनाउनु पर्ने आवश्यकता छ। त्यो अभियानमा राष्ट्रिय जनमोर्चाले, अखिल नेपाल युवक सङ्घले र नेकपा मसालका भातृ सङ्गठनहरूले लगातार आफ्ना एजेन्डाहरूलाई बोकेर जनताको बीचमा गएका छन्। आज हाम्रो यो कार्यक्रमको उद्देश्य पनि त्यसै विषयमा जनतालाई सुसूचित बनाउने र राष्ट्रिय जनमोर्चाका विचारहरूलाई सुन्ने सुनाउने त्यो प्रकारको कार्यक्रम भएको कारणले गर्दाखेरि आज पार्टीका केन्द्रीय अध्यक्ष चित्र बहादुर के.सी यहाँ आउनुभएको छ। उहाँका कुरा नै हामीले धेरै कुरा पार्टीका विचार, तत्कालीन समसामयिक राजनीति सुन्नेछौँ। त्यही सुन्नको लागि हामी यहाँ आएका छौँ। त्यसैले मैले धेरै कुरा नगर्दै सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक अभिवादन अभिनन्दन गर्दै बिदा हुन चाहन्छु। धन्यवाद, अभिवादन।
अर्घाखाँची जिल्ला समितिले आयोजना गरेको यो कार्यक्रमका अध्यक्षज्यू, आजको यो कार्यक्रमलाई सम्पन्न पार्न आउनुभएका विभिन्न जनवरीय सङ्गठनका हाम्रा नेता साथीहरू, पार्टी प्रवक्ता साथीहरू र आजको यो कार्यक्रममा राष्ट्रिय जनमोर्चाले के भन्छ भनेर र साथसाथै सधैँ आउने गरेको रानी गैरामा आउनुभएका सम्पूर्ण अर्घाखाँची, गुल्मी, प्युठान लगायतका विभिन्न देशका विभिन्न जिल्लाबाट आउनुभएका दाजुभाइ दिदीबहिनीहरूलाई म राष्ट्रिय जनमोर्चाको तर्फबाट स्वागत अभिनन्दन गर्न चाहन्छु। आजभन्दा ठिक एक वर्ष पहिले यहाँहरूसँग यस्तै छलफल भएको थियो। हामीले चाहिँ कैयौँ राष्ट्रका कतिपय कुराहरू सुनाएका थियौँ र त्यो पोहोरको चाहिँ पुण्यदेखि अहिलेसम्म हाम्रा कति साथीहरू चाहिँ हामीलाई छोडेर विदेश जानुभयो होला, कति कता लाग्नुभयो होला, तैपनि फेरि संजोगले यो रानी गैरामा एक वर्षपछि फेरि हामी भेट भएका छौँ। यो सुखद उपलक्ष्य हो। मेरो पनि बानी परिसक्यो। रानी गैरा भनेपछि, अर्घाखाँची भनेपछि बारम्बार म पनि जतिसुकै काम छोडेर पनि यहाँ आउने गर्छु। अघिल्लो साल पनि यहाँहरूसँग आएका थियौँ र बाँचेछौँ भने अर्को साल पनि भेटौँला भनेर म पोहोर साल बिदा भइरहेको थियो। यहाँहरूको आशीर्वादले फेरि पनि हामीलाई चाहिँ भेट गराएको छ। र अब अहिले मभन्दा पहिले बोल्ने साथीहरूले देशको मोटामोटी तस्बिर तपाईँहरूको अगाडि राखिसक्नु भएको छ। हिजो र आज विशेष गरेर काठमाडौँमा चीनका राष्ट्रपति सी जिनपिङ आएका छन्। काठमाडौँलाई नेपालका शासकहरूले काठमाडौँको केही ठाउँलाई असाध्यै सिँगार पटार गरेका छन् र सबै त्यही लगाइराखेका छन्, काठमाडौँमा सबै लगाइराखेका छन् र चिनिया राष्ट्रपतिलाई हाम्रो देशको विकास गरिदेऊ, हाम्रो देशमा परिवर्तन ल्याइदेऊ, हामीलाई गुहार देऊ, त्यही भनिरहेका छन्। विकासका कुरा गरिरहेका छन्, सहयोगको कुरा गरिरहेका छन्। नभन्दै राष्ट्रपतिले 56 अरब रुपियाँ सहयोग दिने घोषणा गरेका छन्। त्यसकारणले संसारको आँखा अहिले काठमाडौँमा परेको छ। अमेरिकी शासकहरू, भारतीय शासकहरू, युरोपका शासकहरूले अहिले सबैको आँखा काठमाडौँमा परेको छ। किनभने अब उनीहरूले भनिरहेको छ नेपाल कस्तो देश हो भने तीनतिरबाट भारतले घेरेको छ, पश्चिमबाट, दक्षिणबाट, उत्तरबाट। हामी त एक प्रकारको भारतीय खोरमा छौँ अहिले पनि। त्यसो हुनाले अहिलेको स्थितिमा हामीले चीनको राष्ट्रपति काठमाडौँमा आइपुग्दा 23 वर्षपछि आइपुग्दाखेरि नेपाली शासकहरूले, नेपाली जनताले कमसेकम तीनतिर चाहिँ भारतको जुन घेरामा हामी पर्नु परेको छ, यो घेरालाई तोडेर अब हामीले चाहिँ चीनको बाटो गरेर चीनसँग हामीले व्यापार सम्झौता नि गरेका छौँ। पारवहन सम्झौता त म आफै उपप्रधानमन्त्री भएर क्याबिनेटमा गएको बेला हामीले गरेका थियौँ। तपाईँहरूलाई थाहा छ 2072 सालमा जब हामीले संविधान घोषणा गर्न खोज्यौँ, अहिलेको परराष्ट्र मन्त्री, भारतका अहिलेका परराष्ट्र मन्त्री पख तिमीहरूले आफ्नो खुसी राजीले संविधान जारी गर्न मिल्दैन, पख रोक, हामीले भने जस्तो चाहिँ संविधान जारी गर्नुपर्छ, नत्र हेर्नुहोस् है, त्यो भनेर उनले चाहिँ भने पनि कमसेकम त्यति बेलाका पार्टीहरूले, ठुला पार्टीले त्यति हिम्मत गरे कि तिमीले आएर रोक्न खोजे पनि हामीले अब संविधान जारी गर्छौँ भनिसकेपछि संविधान जारी गरे। संविधान जारी गरे बापत 4-5 महिना नाकाबन्दी गरेको त हामीले भोगेकै हो, तपाईँहरूले भोगेकै हो। र अहिले पनि भारतीय शासकहरूले सबभन्दा बढी प्रचार गर्ने कुरा के हो भने नेपाललाई अब चीनले तिब्बत बनाउँछ, नेपाललाई अब चीनले चाहिँ अब गालिसक्यो, अब यस खालको प्रचार गरेका छन्। चीनको पार्टीसित, चीनको सरकारसित हाम्रो पार्टीको कैयौँ राजनैतिक मतभेद छ, सैद्धान्तिक मतभेद छ। चीनको पार्टीलाई हामीले कम्युनिस्ट पार्टी मान्दैनौँ, चीनको व्यवस्थालाई हामीले समाजवादी व्यवस्था मान्दैनौँ। यहाँ कतिपय साथीहरू हुनुहोला, त्यत्रो विकास गरेको चीनलाई त्यो पार्टीलाई कम्युनिस्ट पार्टी नमान्ने, नेपालका तत्कालीन नेकपा र एमाले मिलेर यत्रो भयङ्कर चाहिँ पार्टी भएछ, यो पार्टीलाई नेकपालाई पनि चाहिँ कम्युनिस्ट पार्टी नमान्ने, यो के गरेका होलान् यिनीहरूले भन्ने पनि होला साथीहरूलाई। तर नियम के हो भने कुनै मान्छे हिन्दू हो कि होइन भन्न तपाईँले देख्न सक्नुहुन्छ। अहिले पनि तपाईँ चाहिँ भारतले पञ्चायत कालमै काला पानीको चाहिँ 37,000 हेक्टर जमिन कब्जा गरेछ। अहिले भारतीय सेना छन् त्यहाँ। सुस्ताको त म चाहिँ 14,000 हेक्टर जमिन अहिले पनि कब्जा गरिरहेछ। त्यसबाहेक 69 ठाउँमा उसले चाहिँ जमिन अहिले पनि नेपाली भूमि कब्जा गरेको छ। केही काम चिनले गरेको छैन। हेर्नुहोस् है, यद्यपि चीन चाहिँ हामीले समाजवादी देश मान्दैनौँ, ऊ पुँजीवादी देश मात्रै होइन, ऊ पनि साम्राज्यवादी देश भइसक्यो। उसले पनि संसारमा एसिया, अफ्रिका, ल्याटिन अमेरिका त्यहाँ आफ्नो बजार विस्तार गर्दै गइरहेको छ। तर अब नेकपाका साथीहरूले त्यसो भन्ने कुरा होइन। हाम्रो पार्टी मात्रै हो जुन पार्टीले तपाईँ चाहिँ लेनिन स्टालिनले बनाएको पार्टी खतम भइसकेपछि, रुसमा समाजवाद अन्त्य भइसकेपछि पनि नेपाल र संसार र कैयौँ पार्टीहरूले रुसमा समाजवाद छ, रुसमा समाजवाद छ, आफ्नो किसिमको समाजवाद छ, युरो समाजवाद छ भनेर धेरै नेपाली जनतालाई र संसारका लाटाकाँडा जनतालाई रुस तपाईँ चाहिँ समाजवादबाट पतन भइसकेपछि, पुँजीवादमा गइसकेपछि, साम्राज्यवादी रूप लिइसकेपछि पनि हाम्रै देशका कतिपय मान्छेहरूले रुसमा अझै समाजवाद छ, अझै त्यहाँ चाहिँ अब कम्युनिस्ट पार्टी छ भन्थे। त्यस कारणले हामीले के बुझ्नुपर्छ भनेर भन्दाखेरि कुनै पार्टीले त्यो चाहिँ कम्युनिस्टको आदर्श, सिद्धान्त, राजनीति, दर्शन त्यसलाई पक्रेर त्यसअनुसार हिँडेको छ कि त्यसलाई छोडेर पुँजीवादी बाटो हिँडेको छ, अन्तर्राष्ट्रिय तपाईँ चाहिँ बजार कब्जा गर्ने हिँडिराखेको छ, समाजको समाजवादी तपाईँ चाहिँ त्यो चाहिँ बनावट सबै भत्काएर पुँजीवादी तपाईँ रूपान्तरण भइसकेको छ। त्यसकारण त्यसमा हामीले बुझ्नुपर्छ, चीनसित, चिनिया जनतासँग नेपाली जनताको सम्बन्ध धेरै लामो कालदेखि छ। र अहिले पनि पहिले एकजना युवक सङ्घको हाम्रो साथीले भन्नुभयो, चीनले हामीलाई पञ्चायत कालमै धेरै चाहिँ विकास गरिदिएको थियो। महाराजगञ्जको छाला जुत्ता कारखानाले नेपालमा छालाका सामानमा हामी आत्मनिर्भर थियौँ। हेटौँडामा चाहिँ चीनले खोलिदिएको चाहिँ कागज कारखानाले कागज लिन हामीलाई अन्त जानै पर्दैन थियो। ल हेर्नुहोस् है, त्यस्तै चाहिँ धागो कारखाना लगायतका नेपालीहरू गरिब छन्, नेपालीहरू कमजोर छन् भनेरै तपाईँ चाहिँ चिनिया जनताले आफ्नो घाँस कटाएर पनि हाम्रो देशमा कैयौँ कल कारखानाहरू, कैयौँ उद्योग धन्दाहरू त्यस्तो चाहिँ बनाए। तर यहाँका शासकहरूले के गरे भनेर भन्दाखेरि 46 सालपछि विश्व व्यापार सङ्गठन खुल्यो। विश्व व्यापार सङ्गठन भनेको के हो भने ठुला साम्राज्यवादीहरूको सङ्गठन हो। त्यसले के नियम बनायो भनेर भन्दाखेरि चाहिँ आफ्ना देशका सामान गरिब मुलुकमा पठाउनको लागि ती देशका सिमानामा तपाईँ चाहिँ भन्सार कम गर्ने। हेर्नुहोस् है, अब उनीहरूको सामान तपाईँ चाहिँ बेच्नको लागि पहिले पहिले देशै कब्जा गर्थे। त्यो पहिलो विश्वयुद्ध, दोस्रो विश्वयुद्ध, यहाँ पढे लेखेका विद्वान साथीहरू हुनुहुन्छ, पहिले पहिले तपाईँ चाहिँ कमजोर देशै कब्जा गर्थे उनीहरूले। पछिल्ला दिनहरूमा दोस्रो विश्वयुद्धपछि के गर्न थाले भनेर भन्दाखेरि तपाईँ चाहिँ नि विश्व व्यापार सङ्गठन, ठुला ठुला साम्राज्यवादीहरू उनीहरूले विश्व व्यापार सङ्गठन गराए। त्यो विश्व व्यापार सङ्गठनले के नियम बनायो भनेर भन्दाखेरि अरू कमजोर देशमा चाहिँ आफ्ना सामान लैजानको लागि भन्सार कम, सहुलियत। ल हेर्नुहोस्, अब हामीले मान्छे बाहेक निकास गर्न सक्दैनौँ, उनीहरूका जति पनि सामान छन् हामीले तपाईँ चाहिँ भन्सार कम गरिदिनु पर्ने र यहाँका उद्योग धन्दा कल कारखाना सखा पार्नुपर्ने। 46 सालपछिको कुरै त्यही हो। 46 सालभन्दा पहिले गलैँचा उद्योगमा माया 6.5 लाख मजदुरले काम गर्थे नेपालमा। तपाईँलाई त्यो आश्चर्य लाग्ला। छाला जुत्ता कारखानामा, कागज कारखानामा, चिनी कारखानामा, कपडा कारखानामा, कृषि सामग्री कारखानामा वीरगन्जमा हजारौँ हजार तपाईँ चाहिँ त्यहाँ मजदुरहरूले काम गर्थे। विश्व व्यापार सङ्गठनले के नियम निकाल्यो भनेर भन्दाखेरि तपाईँ चाहिँ अब शिक्षा पनि राज्यले लिन पर्दैन, बोक्न हुँदैन, जनतालाई पढाउने जिम्मेवारी राज्यले लिन पर्दैन, हुँदैन शिक्षाको नीति। अनि स्वास्थ्यको नीति पनि अस्पताल पनि सरकार चलाएर हुन्छ, यो त सबै व्यक्तिलाई दिनुपर्छ। शिक्षा निजीकरण, अनि स्वास्थ्य निजीकरण, उद्योग धन्दा निजीकरण, त्यसरी लिलाम गरेर बेचेपछि अनि हामीले यहाँबाट निकास गर्ने अहिले मान्छे हो। 60-70 लाख मान्छे चाहिँ अहिले हामीले निकास गर्छौँ। यति धेरै खेतबारी, यति धेरै खेत भएका मान्छे नेपालीहरू यो साल मात्रै 32 अरब 14 करोडको चामल आएको छ नेपालमा। ल भन्नुहोस्, हाम्रो गति के भयो अब? 28-29 सालतिर हामीले चाहिँ धान चामल कम्पनी थियो नेपालमा, त्यो चाहिँ बङ्गलादेश, दक्षिण कोरियातिर हामीले सप्लाई गर्थ्यौँ यहाँबाट दाल चामल। अहिले एक वर्षमा तपाईँको चाहिँ नि ल भन्नुहोस् 32 अरब 14 करोडको चामल एक वर्षमा हामीले यहाँ किनेर खान्छौँ। अब यस्तै फलफुल मात्रै 20-22 अरबको चाहिँ फलफुल आउँछ सालको यहाँ, माछा मासु 15-16 अरबको हामी आउँछ। हाम्रो काम के भने साम्राज्यवादी मुलुकमा उत्पादन भएका सामानहरू ल्याउने, यहाँबाट निर्यात गर्ने तपाईँ हाम्रा छोराछोरी। ल भन्नुहोस्, सबैले भन्नुहोस् त तपाईँहरू घरमा को छ? तपाईँका छोरा कोही इन्डिया छन्, कोही अरब छन्, कोही कहाँ छन्, कोही अमेरिका छन्, कोही अस्ट्रेलिया छन्। त्यसैले हामीले यहाँबाट निकासी गर्ने मान्छे मात्रै। साम्राज्यवादी मुलुकहरू तपाईँ चाहिँ नि निकासी गर्ने उनीहरूले आफ्नो सामान, लत्ता कपडा, चिनी, अब चाहिँ नुन, त्यो सबै उनीहरूले यता सामान, हामी जम्मा उपभोक्ता गर्ने। यसरी दिन प्रतिदिन तपाईँ चाहिँ साम्राज्यवादले खँगार गरेका छन्। त्यस कारणले नेपालको सन्दर्भमा राष्ट्रियताको कुरा पनि अहिले साथीहरूले गर्नुभयो। यहाँ नेपाल तपाईँ चाहिँ यथार्थमा भारतीय उत्पादन तपाईँ चाहिँ ल्याउने र भारतको व्यापार एकलौटे व्यापार यहाँ। त्यस कारणले चीनसँग चाहिँ हामीले जुन खालको मैत्रीपूर्ण सम्बन्ध चाहिँ हामीले बढाउँदै गइरहेका छौँ। म आफै उपप्रधानमन्त्री भएको बेलामा 21 जनाको मन्त्रीमण्डल थियो सङ्ख्या, 41 जनाको। त्यति बेला के आयो भने हामीले हाम्रो संविधान जारी गरे बापत जब भारतले नाकाबन्दी गरेपछि हामी भारतको बाटो गएर संसारको अरू देशमा जाने पारवहन सुविधा, व्यापार भारतसँग चाहिँ 80% 65, 70% व्यापार। त्यसो भएर हामीले चीनसँग पनि व्यापार पारवहन सम्झौता गर्नुपर्छ भनेर अरू विषयमा मतभेद भए पनि चीनसँग व्यापार पारवहन सम्झौता गर्नुपर्छ भन्ने कुरा 41 जना मन्त्रीहरूको सङ्ख्यामा एकमतले हामीले चाहिँ व्यापार पारवहन सम्झौता चीनसँग गर्नुपर्छ भनेर हामीले निर्णय गरिसकेपछि सरकारमै बसेको एउटा पार्टी, ल भन्नुहोस्, 8वटा मन्त्रालय लिएर तपाईँ चाहिँ तर मारेको पार्टीले आफ्नै सरकारको विरुद्धमा अविश्वासको प्रस्ताव राख्यो। दिल्लीबाट बोलाइहाले, यो ओलीको सरकार अवदस्त गरिहाल्नुपर्छ। त्यो ओलीको त्यति बेला सरकारको अपराध के भने चीनसँग व्यापार पारगमन सम्झौता गरे, यसलाई अवदस्त गरिहाल्नुपर्छ। त्यस कारणले हामीले तपाईँको चाहिँ नि त्यो अपदस्थ हामी अपदस्थ पनि भयौँ। त्यो व्यापार पारगमन सम्झौता जुन भइरहेको थियो त्यो लरन्तर भएको थियो, किनभने त्यसलाई कार्यान्वयन गर्ने बित्तिकै उताका मालिक रिसाउँछन्। हेर्नुहोस् है, अब उनीहरूले चाहिँ सत्तामा बस्न दिन्नन्, चुनाव जित्न दिन्नन्, सरकारमा जान दिन्नन्, सरकारमा गयो भने टिक्न दिन्नन्। त्यस कारणले हामी भारतको यो खोरबाट निक्लनको लागि हामीले पनि त चीनसँग व्यापार पारवहन सम्झौता गरेर नेपाली जनताले चीनको बाटो भएर हामी संसारका अरू मुलुकसँग पनि हाम्रो व्यापार चाहिँ सुरु गर्नुपर्छ र अहिले पनि त्यो कुरालाई धेरै महत्त्व दिएको छ। अरू कुरा के हो भन्दाखेरि यो छोटो समयमा चीनले चाहिँ धेरै प्रगति गर्यो। धेरै प्रगति कसरी गर्यो उसले? त्यहाँ पनि हाम्रा जस्तै यस्तै चाहिँ रुख बिरुवा छ, माटो छ, ढुङ्गा छ, पानी छ। यति छ 20-30 वर्षको अवधिमा यति ठुलो उन्नति उनीहरूले कसरी गरे? आज एसियामा, अफ्रिकामा, युरोपमा समेत उनीहरूको एक क्षेत्र एक बाटोको चाहिँ जुन धारणा आयो त्यसले गर्दाखेरि उनीहरूले विकास धेरै गरे। त्यो विकास गर्नुको पछाडि उनीहरूको पार्टीभित्रको अनुशासन हो। सी जिनपिङ तपाईँ चाहिँ राष्ट्रपति भएपछि पार्टीभित्रैका भ्रष्टाचारी चान्चुन 4 लाखलाई तपाईँ चाहिँ कारवाही भएको छ। आफ्ना पार्टीभित्रका कार्यकर्ता नेता भन्नेलाई भ्रष्टाचार गर्नेहरूलाई तपाईँ चाहिँ कडाइ भइसकेपछि र त्यो जुन तपाईँ चाहिँ त्यहाँको चाहिँ व्यवस्था हो त्यसलाई कडाइ साथ लगेपछि आज अमेरिका तपाईँ चाहिँ हल्लिएको छ। चीनले 60 लाख त तपाईँ चाहिँ कपडा धुने चाहिँ मेसिन मात्रै जान्छ चाहिँ अमेरिकामा। तपाईँ अहिले अमेरिकामा जानुहोस्, हरेक
पछि उहाँ अर्कै ज्वाइँको पार्टीमा जानुभयो, बेग्लै कुरा भयो। आज बाउलुङ अर्घाखाँची, बाउलुङ प्युठानपछि अर्घाखाँचीलाई राम्रो किन भनिन्छ? हिजोका ती आँखा नदेख्ने बुढाले यहाँ जग जमाइदिए उनीहरूले। म दर्जनौँ पटक खुबिरामको पाहुना भएको छु पञ्चायतकालमा। उनले आँखा नदेखिने यहाँ बाल आन्दोलनलाई मलजल गरेका थिए र हामीले आज यस्तो सङ्गठनको आधार बनाएका छौँ। त्यसो भएर राजनीति गर्दाखेरि चाहिँ मैले के पाएँ, मैले के फेला पारेँ, मैले के फाइदा पाएँ भनेर चाहिँ कम्युनिस्टहरूले कहिले पनि सोध्नुहुन्न। हामीले समाजको लागि हामीले के गर्यौँ, भोलिको पिँढीलाई हामीले के गर्यौँ। हिजोका चाहिँ अर्घाखाँचीका चाहिँ पुराना साथीहरूले जग बसाले हुनाले पनि बागलुङ प्युठानपछि अर्घाखाँचीको नाम आउँछ। त्यस कारणले यो सिलसिलालाई हामीले इमान्दारीपूर्वक
यता चलाउने कहाँ लालान् यो मुलुक भन्नुहोस् त। त्यसो हुनाले यहाँ उपस्थित जनसमुदायलाई मैले विनम्र के अनुरोध गर्छु भने राष्ट्रिय जनमोर्चाले जुन बेलामा चाहिँ 2065 साल असोज 15 गते 25वटा पार्टी थिए संविधान सभामा, राष्ट्रिय जनमोर्चा एक्लै एक्लै भन्यो सङ्घीयता किमास हुन्न, सङ्घीयता नेपाली जनताले धान्नै सक्दैनन्, नेपाली जनताले पाल्नै सक्दैनन्, यो चाहिँ विदेशीहरूले बोकाएको यो भारी हो, एक दिन तिमीहरूलाई यो भारीले तपाईँ चाहिँ ठ्याक्कै बसालिन्छ।
यत्रा राजा पाल्न भन्दा केन्द्रका राजा, प्रदेशका राजा हेर्नुहोस् है, अनि तपाईँ चाहिँ गाउँपालिका नगरपालिका यी राजा पाल्न भन्दा बरु एउटै राजा पाल्ने ठिक भन्छन् जनताले। के गर्नु, उनीहरू ढाड भाँचिएछ। पञ्चायतमा भ्रष्टाचार थिएन। मैले तपाईँलाई पञ्चायतको एउटा कुरा सम्झना गराउँछु। 2051 सालमा मनमोहनजी चाहिँ प्रधानमन्त्री हुनुभयो। प्रधानमन्त्री भइसकेपछि उहाँले राजदरबार हेर्नुहुन्थ्यो। नेकपा तत्कालीन एमालेको एकजना चाहिँ साथी पत्रकार गर्नुहुन्थ्यो, उहाँ ओखलढुङ्गाको साथी हो। उहाँलाई आयल निगमको अध्यक्ष बनाउनु भयो मनमोहनजीले। तेलको आयल निगमको अध्यक्ष भनेपछि त्यहाँको ठुलो तपाईँ चाहिँ नि चाँदी कटाइ हुने ठाउँ। रत्न मेरो साथी उहाँ नेकपामा काम गरे पनि पत्रकार साथी लोककृष्ण भट्टराई, तपाईँलाई नाम पनि म भन्दिनँ, उहाँलाई तपाईँ चाहिँ त्यो आयल निगमको अध्यक्ष बनाएपछि मेरो रत्नपार्कमा भेट भयो। मैले भने बधाई छ, तपाईँ त ठुलो ठाउँमा पुग्नु भएछ। उहाँले पटक्कै जाति मान्नु भएन। हेर्नुहोस्, मैले खिसी तिउरी गरेँ त्यो थाहा नै के भयो, मुख त बिगारिहाल्यो त्यो मान्छेले, त्यत्तिकै गइयो। आयल निगमको अध्यक्ष बनिसकेपछि आयल निगमका चाहिँ पुराना पञ्चायतका फाइल हेर्दै जाँदाखेरि एक सालमा बडा महारानीलाई मात्रै 12 करोड दिनुपर्ने त्यो आयल निगममा गरेको भ्रष्टाचारको कमिसन। ल त्यो साथी अहिले पनि जीवित छन्, मनमोहनजी बितेर जानुभयो। 12 करोड कमिसन आयल निगमबाट भएको नाफा चोरेर बेच्यो तेलको 12 करोड रानीलाई दिनुपर्ने बडा महारानीलाई। त्यसपछि आयल निगमको अध्यक्षले गएर प्रधानमन्त्रीलाई मैले त यस्तो भेटाएँ, यो सार्वजनिक गरिदिने हो कि के गर्ने हो भनेपछि मनमोहनजी लड्ने मान्छे सार्वजनिक गरिदिए, त्यो सार्वजनिक गरिदियो भनेर भनिदिनु भयो। सार्वजनिक गर्ने बित्तिकै राजाले चाहिँ दरबारबाट आयो मनमोहनजीलाई, त्यो लोकेलाई लखेट्ने हो कि तिमी जाने हो भनेर। तिमी प्रधानमन्त्री, जबकि जनताले चुने प्रधानमन्त्री हुन् नि उनी त, तिमी जाने हो कि त्यो लोक कृष्णलाई हटाउँछौ तिमी भनेर फोन आएपछि अब मनमोहनजीले लोककृष्णलाई बोलाएर लौ लोककृष्ण मलाई मद्दत गर्नु पर्यो, मलाई त दरबारबाट फोन आयो भनेपछि अनि लोककृष्णजीले त प्रधानमन्त्रीलाई सोधेर हो त्यो सार्वजनिक गरेको, महिमा पत्रिकामा आयो पुरै। आइसकेपछि अनि लोककृष्णले अब तपाईँलाई अप्ठ्यारो पऱ्यो भने प्रधानमन्त्रीले पदै जानुभन्दा मेरै यही अध्यक्ष जाओस् भनेर उहाँले राजीनामा गरेर निक्लनुभयो। निक्लेपछि उहाँले 1 किलो स्याउ किन्नुभएछ र म महाबौद्ध बस्थेँ, म कहाँ जानुभयो लोककृष्ण भट्टराई। पछि रोजगारी पाउने अधिकार यही हो चिनिया जनताले प्राप्त गर्ने। त्यहाँ म तपाईँ चाहिँ कतिपय देशहरूमा गएको छु, पुँजीवादी देशमा पनि कमसेकम त्यो देशका जनताले खान पाउने अधिकार, बिरामी हुँदा औषधि पाउने अधिकार, काम गर्न सक्ने भएपछि रोजगारी पाउने अधिकार, अन्यायमा परेपछि तपाईँले।